प्रस्तुत छ 2077 साल भाद्र 2 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदाझैँ आज पनि म गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाई आज हाम्रो यस कार्यक्रममा पहिलो पटक जोडिनु भएको छ अथवा हाम्रो यस कार्यक्रमहरूलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ त्यसको बारेमा समेत जानकारी दिनुहोला। तपाई आज हाम्रो यस जीजीटीभी ज्योतिष च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईलाई हाम्रो यस भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गरिदिनु होला। तपाईले हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। यही अनुरोध गर्दै अब लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 2 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2020 अगस्त 18 तारिक, प्रमादि नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षात ऋतु, चन्द्रमान अनुसार भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि बिहान 9:33 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। नक्षत्र अश्लेषा रात्रि 4:58 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा वरियान योग रात्रि 2:09 सम्म, त्यसपछि परिधि योग रहनेछ। आनन्दादि योगमा आनन्द योग रहनेछ भने करणमा चतुष्पाद करण बेलुका 8:53 सम्म, त्यसपछि किंस्तुप्न करण रहनेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा कर्कट राशिमा रात्रि 4:58 सम्म, त्यसपछि सिंह राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रक्त श्वेतयुक्त, बारसुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 5:36 हुनेछ भने सूर्यास्त बेलुका 6:37 हुनेछ। आज दर्श श्राद्ध तथा निसी बार्ने दिन रहेको छ भने भोलि कुशी औँसी बुबाको मुख हेर्ने दिन रहेको छ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिउँसो 3:34 देखि बेलुका 5:16 सम्म रहनेछ। यमगण्डकाल दिउँसो 3:34 देखि बेलुका 5:16 सम्म नै रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 8:45 देखि 10:27 सम्म रहनेछ। लाभ समय पूर्वाह्न 10:28 देखि दिवा 12:10 सम्म रहनेछ। अमृत समय दिवा 12:11 देखि 1:52 सम्म रहनेछ। लाभ समय बेलुका 8:16 देखि 9:34 सम्म रहनेछ। शुभ समय बेलुका 10:52 देखि रात्रि 12:10 सम्म रहनेछ। आजको लागि तपाईले कुनै पनि नयाँ काम कार्य गर्नुपर्ने छ भने पश्चिम अथवा उत्तर दिशा फर्केर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड, चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको कर्कट राशि रात्रि 4:58 सम्म, त्यसपछि सिंह राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यहीँ समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईले कमेन्ट गर्नुभयो भने तपाईको राशिको नाम के हुन्छ, तपाईको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरू, तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभ लाभ अमृत समय अनुसार तपाईले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईको आजको दिनमा तपाईको राशिदेखि चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा तपाईले स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। तपाईले आजको दिनमा कुनै पनि नवीन स्थानमा लगानी गर्दै हुनुहुन्छ भने विशेष चनाखो रहनुपर्ने देखिन्छ। आजको दिनमा सकेसम्म तपाईले लगानी नगर्नु नै तपाईको लागि उपयुक्त हुनेछ। तपाईको प्रतीक्षित नतिजामा समेत असफलता मिल्ने, तपाईको अघिदेखि प्रतीक्षा गरिरहेको नतिजामा सोचे अनुरूपको प्रतिफल नमिल्ने देखिन्छ। समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कन सक्छ, चनाखो रहनुहोला। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ, त्यसतर्फ समेत सचेत रहनुपर्ने आवश्यक देखिन्छ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसरहरू गुम्नेछन् भने अनावश्यक खर्चभार समेत थपिनेछ। फजुल खर्चमा समेत कन्ट्रोल गर्नुपर्ने देखिन्छ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। झट्टै अरूको भरविश्वासमा नपर्नुहोला। तपाईले कुनै पनि काम कार्य गर्नुपर्नेछ भने आफ्नै बलबुताले आफ्नै सोच विचारले मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ अथवा आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको लागि उपयुक्त रहन्छ। आजको दिनमा तपाईलाई हात हतियारको प्रयोग गर्दा अलि चोटपटक हुने हो कि भन्ने खालको सम्भावना रहेको हुँदा तपाई सजग रहेर हात हतियारको प्रयोग गर्नुहोला। धन रकम हराउने अथवा चोरी हुने सम्भावना समेत त्यस्तै देखिएको छ। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ भने नयाँ योजना भन्दा पनि दैनिक गर्दै आएका तपाईका दैनिक काम कार्यहरूमा नै व्यस्त रहनु तपाईको लागि उपयुक्त रहनेछ। तपाईले कुनै पनि काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यहरूलाई सुरुवात गर्नुभयो भने तपाईलाई शुभ फल मिल्नेछ। तपाईले आजको दिनमा मातृ सेवा, गौ सेवा गर्नुपर्ने देखिन्छ भने तपाईले कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। नवीन लगानीले तपाईलाई समस्या मात्रै निम्त्याउनेछ। मेष राशि हुने तपाईलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि तेस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईलाई जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले काम कार्य गर्न सक्ने क्षमता प्रदान हुनेछ। तपाईले गर्दै गरेका काम कार्यहरूलाई आराम तरिकाले सजिलै तवरले पुरा गर्न सक्दा हर्ष बढ्नेछ। हर्षको एवं खुसीको खबर समेत मिल्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण काम कार्य गर्ने अवसर मिल्नेछ। एकल प्रयासले नै ठुला ठुला काम कार्यहरूलाई अगाडि बढाउन सकिने, ठुला ठुला काम कार्यहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ। सहयोगीहरूको उचित साथ समर्थन मिल्दा आर्थिक पक्षमा समेत प्रगति गर्न सकिने, आर्थिक पक्ष समेत विकसित भएर जाने खालको समय रहेको छ। तपाईलाई परोपकारी काम कार्यबाट समेत प्रशंसा मिल्नेछ। सहनशीलताको वृद्धि र विकास हुनेछ। तपाई व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईले व्यापार व्यवसाय क्षेत्रमा नवीन परिवर्तन ल्याएर तपाईले व्यापार व्यवसायलाई अगाडि बढाउन सक्ने, व्यापार व्यवसायबाट राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय रहेको छ। छोटो समयमा नै धेरै कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ। महत्त्वाकांक्षी योजनाहरू रचिनेछन् भने अघिदेखि विवादित काम कार्यमा समेत तपाईकै जित हुने, अघिदेखि विवादित काम कार्यलाई समेत अगाडि बढाउन सकिने खालको समय रहेको छ।
पराक्रम बढ्नेछ। पशुपालन एवं कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको आफ्नो पेसाबाट राम्रो आम्दानी लिन सकिने, आत्मसन्तोष मिल्ने खालको समय रहेको छ। शौखिन कार्यमा ध्यान जानेछ भने नयाँ नयाँ वस्तुको प्रयोगले गर्दा दैनिकीमा समेत सहजताको अनुभव हुनेछ। शत्रु पक्ष परास्त भएर जानेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। तपाईले कुनै पनि क्षेत्रमा पार्टनरसिप गर्ने सोचमा हुनुहुन्छ, पार्टनरसिपका काम व्यवहारहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन शुभ रहेको छ। तपाईले कुनै पनि पार्टनरसिपका काम व्यवहारहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि उपयुक्त रहेको छ। तपाईले कुनै पनि क्षेत्रमा काम कार्य गर्नुपर्दा दृढ भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईलाई समयले साथ दिनेछ। वृष राशि हुने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईको राशिदेखि दोस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईलाई दोस्रो स्थानको चन्द्रमाको प्रभावले गर्दा अरू क्षेत्रमा तपाईलाई राम्रो भए तापनि तपाईलाई शारीरिक आलस्यताले सताउने, तपाईलाई अल्छीपनाले सताउने खालको समय रहनेछ। अधिक दौडधुपका कारण स्वास्थ्य पनि कमजोर बन्न सक्छ, त्यसतर्फ विशेष ख्याल राख्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल राख्दै चनाखो भएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईले गरेको काम कार्यबाट मान सम्मान, आदर सत्कार मिल्ने खालको समय रहेको छ। तपाईले गरेका प्रत्येक काम कार्यहरू सफल बन्नेछन्। प्रिय व्यक्तिसँगको जम्काभेटले गर्दा खुसी भइनेछ भने धन सञ्चयको वातावरण समेत बन्नेछ। पढाइ लेखाइमा मन जानेछ। पठन पाठन क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुनेछ। धार्मिक आस्था जाग्नेछ। प्रेम प्रसङ्ग पनि चल्नेछ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइने हुँदा तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्दै तपाईको भविष्यसम्म लगानी गर्नुपर्ने, भविष्यसम्म कुनै नयाँ योजनाहरू सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन शुभ रहेको छ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ। घुमफिरको समय समेत निस्कनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित बन्नेछ। सहमतिमा कार्य सम्पादन हुनेछ। छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ भने बोलीमा मिठासपन आउनेछ। तपाई विद्यार्थी वर्गले सामान्य मेहनतले नै सिप सिक्न अनि बुझ्न सक्नुहुनेछ। पठन पाठन क्षेत्रमा तपाईले प्रगति गर्ने खालको समय बनेको छ। समाजमा आफ्नो वर्चस्व स्थापित गर्न सक्नुहुनेछ। इमान्दारिताका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने समग्रमा तपाईले आजको दिनमा काम कार्यहरूलाई सफल बनाउन सक्नुहुनेछ। तपाईले आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोला। अल्छीपनालाई त्यागेर कसैसँग कठोर बोली नबोलिकन आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईको दिन शुभ रहनेछ। मिथुन राशि हुने तपाईलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिमै आज अवस्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आजको दिनमा काम गरेर धेरै व्यक्तिहरूको चित्त बुझाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा समेत मिल्नेछ। सामाजिक कार्यमा सहभागी हुन पाइनेछ भने तपाईँको आकर्षण शक्ति समेत बढेर जानेछ। हर्षको खबर मिल्नेछ। अघिदेखि अल्झिएका तनावदायी काम कार्यहरूको अन्त्य गर्दै अगाडि बढ्न सकिनेछ। आत्मकारक ग्रहका प्रभावले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँग प्रगाढ सम्बन्ध बन्नेछ। अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सजिलो वातावरण बन्नेछ भने आर्थिक दृष्टिले समेत तपाईँको दिन शुभ रहनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा सानो प्रयासले नै शैक्षिक गतिविधिमा सफलता पाउने, सानो प्रयासले नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। स्वास्थ्य समस्या हल हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार समेत पाइनेछ। बोलीमा मिठासपन आउनेछ, जसका कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार हुनेछ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइनेछ। विशेष कार्यको अभिभारा समेत मिल्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ रहेको छ।
तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ अथवा व्यापारिक क्षेत्रमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन शुभ रहेको छ। तपाईले व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नुभयो भने पछिसम्म यसले प्रतिफल दिनेछ। तर तपाईले आजको दिनमा तयारी गरेर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने धेरै प्रतिफल मिल्नेछ। कर्कट राशि हुने तपाईलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 12औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईँलाई 12औं चन्द्रमा ग्रहको प्रभावले गर्दा बाध्यताको कष्टकर यात्राको सम्भावना प्रबल रहेको छ। त्यसैले गर्दा आजको दिनमा तपाईँले कुनै पनि ठाउँको यात्रा गर्नुपर्ने छ भने सोच विचार गरेर गर्ने अथवा पूर्व तयारी गरेर गर्दा मात्रै राम्रो हुनेछ। तपाईँले स्वास्थ्य कमजोर हुने सम्भावना रहेको हुँदा आफ्नो खानपानमा समेत ख्याल राख्नुहोला। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आफ्नै काम व्यवहारहरूमा अरूले रजाइ गर्नेछन्। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। आफ्नो गोप्य कुराहरू बाहिरिन सक्छ, त्यसतर्फ विचार पुर्याउनु पर्ने देखिन्छ। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले गरेका काम कार्यमा भने सफल नै भइनेछ। तपाईले आजको दिनमा अरूको भरविश्वासमा भन्दा पनि आफ्नै बाहुबलले काम कार्यहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ। तपाईले दैनिक रूपमा गर्दै आएका दैनिक काम कार्यमा समेत विघ्न बाधा आउन सक्छ, संयमता अपनाउनुहोला। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। आफैले गरेको निर्णयमा आफैलाई चित्त बुझ्ने छैन। सोच विचार गरेर मात्रै आफूभन्दा ठुला व्यक्तिहरूसँग सल्लाह लिएर मात्रै निर्णय गर्नुहोला। मान्यजनसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ अथवा सम्बन्धमा तिक्तता उत्पन्न हुन सक्छ। मैत्रीपूर्ण भाव राखेर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईलाई सफलता मिल्नेछ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईलाई शैक्षिक गतिविधिमा रास आउने, तपाईलाई पठन पाठनमा मन नजाने, अनावश्यक काम कार्यहरूमा समय बित्ने खालको समय रहेको छ। अलि संयम रहनु पर्ने देखिन्छ। आजको दिनमा तपाईले कुनै पनि काम कार्यहरूलाई आरम्भ गर्नुपर्ने छ भने ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईलाई शुभ फल मिल्नेछ। तपाईले आजको दिनमा आफूभन्दा ठुला व्यक्तिहरूको सेवा गर्नुहोला, आफूभन्दा ठुला व्यक्तिहरूसँग मैत्रीभाव राखेर काम कार्यहरूलाई अगाडि बढाउनुहोला भने आफ्नो दैनिक काम कार्यमा नै व्यस्त रहनु तपाईको लागि विशेष शुभ फलदायी हुनेछ। तपाईले आजको दिनमा खानपानको व्यवस्था गर्नुभयो भने तपाईलाई स्वास्थ्य समस्याले सताउन सक्छ, विशेष ख्याल राख्नुहोला। सिंह राशि हुने तपाईलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 11औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ। तपाईँलाई नवीन लगानीको वातावरण बन्नेछ। तपाईँको आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि नयाँ ठाउँमा लगानी गर्नको लागि वातावरण बन्नेछ। विरोधी पनि तपाईँको शरणमा आउनेछन्। तपाईँलाई मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। अवसरहरूले पछ्याउनेछन्। सामाजिक कार्यमा मन जानेछ भने तपाईलाई पारिवारिक सहयोग समेत मिल्नेछ। यदि तपाईँ बन्द व्यापार व्यवसायमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईको लागि नयाँ गर्दा शुभ हुने खालको समय रहेको छ। तपाईले आज गरेको लगानीले पछिसम्म प्रतिफल हासिल गर्न सक्नुहुनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत थपिनेछ। इमान्दारिताको कदर समेत हुनेछ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। सोच विचार गरेर मात्रै तपाईले आफ्नो निर्णयहरू लिनुभयो भने तपाईले गरेका काम कार्यबाट तपाईलाई राम्रो प्रतिफल मिल्ने र तपाईले कुनै पनि अवसरहरूलाई गुमाउनु पर्ने हुँदैन। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो एवं छोटो यात्राको सम्भावनालाई समेत नकार्न सकिन्न। प्रेममा सफलता मिल्नेछ।
नवीन वस्तुको ज्ञान समेत मिल्नेछ। काम कार्यमा सफलता मिल्दाखेरि उत्साह उमङ्ग छाउनेछ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका काम कार्यहरूलाई समेत सरल तरिकाले पुरा गर्न सकिनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा विशेष जोड दिनुहोला भने बेसुरे बोली नगर्नुहोला। बेसुरे बोलीकै कारण तपाईँ विवादमा पर्नु हुन सक्छ। संयम रहनुहोला। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि दशौं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा तपाईँको रोकिएका काम कार्यहरू बन्दै जाने, रोकिएका काम व्यवहारहरूले गति लिने खालको समय रहेको छ भने तपाईँले यस अवस्थामा नयाँ नयाँ काम कार्यहरू, नयाँ नयाँ योजनाहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यहरू थिए भने त्यस क्षेत्रमा समेत पहल गर्दाखेरि वैदेशिक क्षेत्रका काम कार्यले समेत पूर्णता पाउनेछन्। गुरुजनको साथ सहयोग मिल्दा असम्भव काम कार्यलाई समेत पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट समेत मनज्ञ नाफा कमाउन सकिनेछ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। गरेका अधिकांश काम कार्यबाट प्रशंसा नै प्रशंसा पाइनेछ। नयाँ ठाउँको भ्रमणको योग बनेको छ। नयाँ नयाँ ठाउँहरू घुम्न मन समेत लाग्नेछ। इच्छा लागेका काम कार्यहरूमा तपाईँले स्टडी गरेर त्यसको बारेमा पूर्व जानकारी लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने समयले तपाईँलाई पुरा रूपमा साथ दिनेछ। शुभ समाचार मिल्नेछ। पहिले गरेको लगानीको फल ग्रहण गर्न पाइनेछ। तपाईँले अघिदेखि उठाउन बाँकी तपाईँको बक्यौता रकमहरू थिए भने आजको दिनमा पहल गर्दा सजिलै उठ्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिका प्रयोग गर्न सकिनेछ। नयाँ तौर तरिकाको प्रयोगले गर्दा आयदर समेत बढ्नेछ। विशेष गरी नवीन काम कार्यको थालनी गर्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको छ। तपाईँले आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्नु तपाईँको लागि शुभ हुनेछ भने कसैसँग कठोर बोली नगर्नुहोला। कठोर बोलीकै कारण विवादमा परिने अथवा बन्नै आँटेको काम पनि बिग्रने हुँदा तपाईँले कसैसँग कठोर बोली नबोल्नुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि नवम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। नवम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई सामाजिक एवं राजनीतिक क्षेत्रका काम कार्यहरूमा सफलता मिल्ने, आध्यात्मिक कार्यमा तन मन रहने खालको समय बन्नेछ। धेरै क्षेत्रमा सरोकार राख्न मन लाग्ने, धेरै व्यक्तिहरूसँग सम्पर्क बढ्ने खालको समय रहेको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ। तपाईँको सकारात्मक सोचहरूको विकास हुनेछ। तपाईँलाई पोजिटिभिटीको विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा समेत तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आजको दिन विशेष फलदायी रहेको छ। तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ भने सृजनात्मकताको वृद्धि र विकास समेत हुनेछ। सानोतिनो काम कार्यहरूमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गले समेत आजको दिनमा विशेष प्रगतिको सम्भावना देखिन्छ। तपाईँले आफ्नो पठन पाठन क्षेत्रलाई मेहनतका साथ अगाडि बढाउनु भयो भने सोचेभन्दा धेरै प्रतिफल हासिल गर्न सक्नुहुनेछ। धार्मिक यात्राको अवसर समेत मिल्नेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू सजिलै पुरा गर्न सकिनेछ। विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँले सोचेका काम कार्यहरू सम्पूर्ण पुरा गर्न सक्नुहुनेछ। पारिवारिक समस्याको हल हुँदा काम कार्य गर्ने वातावरण बन्नेछ। मानसिक तनावको कमी हुनेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्नेछ।
उच्च स्तरीय व्यक्तिसँगको सम्पर्क बढ्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहने देखिन्छ। तपाईँले आजको दिनमा परोपकारी काम कार्य गर्नुभयो भने तपाईँको आत्मसन्तोष मिल्नेछ भने अनावश्यक विवादमा नफस्नुहोला। आजको दिनमा सानातिना काम कार्यहरूमा भुल्ने समय छैन। वृश्चिक राशि नै तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि आठौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आठौँ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा समयमा निर्णय लिन नसक्दा मौका फुत्कन सक्छ, चनाखो रहनु पर्नेछ। तपाईलाई कुन कार्यमा कसरी फाइदा हुन्छ भन्ने कुरा सोच विचार गरेर तपाईले आफ्नो काम कार्यहरूको निर्णय लिनु पर्नेछ। कुनै पनि काम कार्यहरूमा ढिलासुस्ती नगर्नुहोला, समयमै निर्णय गर्नुहोला। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। गलत कार्य गर्न उक्साउने व्यक्तिहरूको कमी हुने छैन। अरूको निर्णयमा नहिँड्नुहोला। अरूको निर्णयमा हिँड्दा तपाईँलाई जसभन्दा पनि अपजस आउने सम्भावना बढी भएको हुँदा तपाईँले अरूको निर्णयमा नहिँड्नुहोला। वित्तीय कारोबारमा समेत अस्थिरपन देखा पर्नेछ। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। नवीन काम कार्यको थालनी गर्नु पनि त्यति उपयुक्त देखिन्न। तपाईँले आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरूमा अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला। अनावश्यक स्थानमा लगानी हुन सक्छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। आज गरेको लगानी डुब्ने हो कि आज गरेको लगानीले त्यति राम्रो प्रतिफल नदिने हो कि भन्ने रहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि नयाँ स्थानमा लगानी नगर्नुहोला। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्नेछन्। अनावश्यक कार्यमा समय व्यतीत हुनेछ भने गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मायामा शङ्का उपशङ्का उब्जनेछ। हितैषी व्यक्तिसँग समेत कटु व्यवहारका कारण सम्बन्ध बिग्रने हो कि भन्ने खालको समय रहेको छ। संयम भएर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले कुनै पनि नयाँ काम कार्य आरम्भ गर्दा आजको दिनमा आंशिक रूपमा सुरुमै केही फाइदा देखिए तापनि पछिसम्म लाभ उठाउन नसकिने, पछिसम्म प्रतिफल नदिने हुँदा तपाईँले अहिलेलाई प्रतिफल देखियो, अहिलेलाई फाइदा देखिएको छ, यस्तो भनेर हुँदैन भनेर तपाईँले काम कार्यहरूलाई बिगार्ने छैन भनेर सुरु गर्नुभयो भने पनि तपाईँलाई पछिसम्म त्यस काम कार्यहरूले शुभ फल दिने छैनन्। कुनै पनि काम कार्यमा निस्किनु पूर्व गणेश भगवानको आराधना गरेर काम कार्यहरूमा निस्किनु भयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा संयम भएर काम कार्यहरूलाई अगाडि बढाउनु होला भने कुनै पनि नवीन स्थानमा लगानी नगर्नुहोला। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि सप्तम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नयाँ नयाँ व्यक्तिसँग आत्मीयता बढाउन सकिनेछ। अध्ययनमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुनेछ। छोटो अनि रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ। आर्थिक पक्ष तपाईँको बलियो नै रहने देखिन्छ। तपाईँको प्रेम प्रसङ्गले मूर्त रूप लिने समय रहेको छ। अपरिचित व्यक्तिको साथ समर्थनले गर्दा महत्त्वपूर्ण काम कार्यले समेत नेतृत्व लिन पाइने, महत्त्वपूर्ण काम कार्य समेत पुरा गर्न सकिने खालको समय बनेको छ। विपरीत लिङ्गीको सहयोग समेत विशेष रूपमा पाइने देखिन्छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। नयाँ नयाँ सिप सिक्ने अवसर समेत मिल्नेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न समेत सकिनेछ। दाम्पत्य सम्बन्ध सुधार भएर जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। नेतृत्वगणसँग नजिकिने अवसर समेत मिल्नेछ। मन, वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी काम गर्न सकिनेछ भने सहयोगीहरू पनि बढेर जानेछन्।
अरूको सरसहयोगले आजको दिनमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, आफ्नो नेतृत्वमा काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट बीच मिष्टान्न भोजनको योग समेत बनेको छ। मान सम्मान एवं पद प्रतिष्ठा समेत बढ्नेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिन शुभ फलदायी, तपाईँले सोचे अनुरूपको व्यापार व्यवसायबाट प्रतिफल उठाउन सक्नुहुनेछ। कलात्मक कार्यमा मन जानेछ भने समग्रमा तपाईँको आजको दिन शुभ फलदायी रहने देखिन्छ। तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ फल मिल्नेछ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि छैठौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई छैठौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दै गर्दा तपाईँ अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ, अलि चनाखो रहनुपर्ने देखिन्छ। अरूको लहै लहैमा लागेर फजुल खर्च हुने हुँदा फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। मान्यजनको सरसहयोगले गरेका काम कार्यहरूमा विशेष सफलता मिल्नेछ। आजको दिनमा आफूभन्दा ठुला व्यक्तिहरूको सरसहयोग लिएर काम कार्यलाई अगाडि बढाउनुहोला। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा नवीन तौर तरिकाको प्रयोगले गर्दा काम कार्य गर्न सहज हुनेछ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल उठाउन सक्नुहुनेछ। काम गर्न मन समेत लाग्नेछ। तपाईँलाई मान्यजनको साथ सहयोग समेत पाइनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन् भने सोच्न सक्ने क्षमताको समेत वृद्धि र विकास हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक लाभले गर्दा फुरुङ्ग भइनेछ। अध्ययनमा ध्यान केन्द्रित बन्नेछ। व्यापार व्यवसायमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यहरूलाई प्रयत्न गर्दा पुरा गर्न सकिने अथवा अघिदेखि विवादित काम कार्यहरूलाई समझदारीको माध्यमबाट अगाडि बढाउन सकिने खालको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत थपिनेछ। अध्ययनमा रुचि जाग्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन् भने हितैषी व्यक्तिसँग समेत जम्काभेट हुनेछ। तपाईँको दिन समग्रमा शुभ नै मान्नुपर्छ। तपाईँले आजको दिनमा फजुल खर्चमा विशेष नियन्त्रण गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिहरूको, गुरुजनहरूको सेवा गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाहमा काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँलाई धेरै प्रतिफल हासिल हुनेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पञ्चम चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको कलात्मक क्षेत्रका काम कार्यहरूमा प्रशंसा हुने, कलात्मक क्षेत्रका काम कार्यहरूमा प्रगति हुने खालको समय बनेको छ। सद्बुद्धिको प्राप्तिको योग रहेको छ भने तपाईँले योजनाबद्ध रूपमा प्रिप्लान भएर काम कार्यहरूलाई अगाडि बढाउँदा कार्य सफलताको सम्भावना रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गहरूका लागि समेत दिन उत्कृष्ट नै भन्नुपर्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत बनेको छ। तपाईँको काम गर्ने शैलीको चर्चा चल्नेछ। समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ समेत हुनेछ भने प्रतिष्ठित व्यक्तिसँग समेत मित्रता गाँसिनेछ। थालेका अधिकांश काम कार्यहरूले भविष्यसम्म लाभ लिन पाइने हुँदा तपाईँले आज गरेको काम कार्यले पछिसम्म प्रतिफल हासिल गर्न सक्नुहुनेछ। त्यसैले गर्दा सोच विचार गरेर मात्रै काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने धेरै प्रतिफल हासिल हुनेछ। सन्तानको सहयोग अनि साथ समेत पाइनेछ। मन खुसी रहनेछ।
आश मारेका काम कार्यहरूले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ। अघिदेखि रोकिएर रहेका विवादित काम कार्यहरूलाई समेत सरल तरिकाले पुरा गर्न सकिनेछ। इज्जत प्रतिष्ठामा वृद्धि र विकास हुनेछ भने सामाजिक कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। अध्ययनमा रुचि बढ्नेछ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत मेलमिलापमा आउन बाध्य हुनेछन्। समग्रमा तपाईँको आजको दिन प्रगतिकारक नै रहेको देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा परिवारको सहयोगले काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँलाई धेरै प्रतिफल हासिल हुनेछ। तर एकल निर्णय नगर्नुहोला। एकल निर्णयले गर्दा विवादमा आइन सक्छ। संयम रहनुहोला। मीन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।